बिचको सबभन्दा ठुलो होइन, साँपको टाउको उयो होइन, माथि बिचको त्यो ठुलो मेन।
यो यो मेन मुख हो,
दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट, त्यसै गरी फेसबुक पेज र टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकबिन मसँग आज एकजना बाबा हुनुहुन्छ। म यहाँ बाटोमा हिँड्ने क्रममा चाहिँ यो ठाउँमा एउटा मन्दिर रहेछ, एकदमै राम्रो लाग्यो मन्दिरको सिन हेर्दाखेरि।
यो शिव पार्वती मन्दिर हो।
शिवमा पार्वती मन्दिर हो, बाहिरबाट हेर्दाखेरि यो मन्दिरको एकदमै राम्रो सिन देखेँ। अनि फेरि यहाँ बाबा पनि यहाँ यसो गेटबाट हेरेको, बाबा पनि भित्र यसो बसिराख्नु भएको देखेँ। त्यस पछाडि बाबासँग बसेर अलिकति यो मन्दिरको बारेमा केही कुराकानी गरौँ न त भनेर मैले यो भिडियो बनाएको छु। यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब म बाबालाई जोड्छु। त्यस पछाडि यहाँको मन्दिरको विशेषता, त्यस पछाडि यो मन्दिरको बारेमा अनि यहाँ भक्तजनहरू के कति आउँछन्, के के हुन्छ यहाँको सबै कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ म सुनाउने छु भन्दै बाबालाई स्वागत गर्न चाहन्छु। बाबा नमस्कार, सन्चो हुनुहुन्छ बाबाजी?
नमस्कार।
के भन्नुहुन्छ, राधे राधे भन्नुहुन्छ कि के भन्नुहुन्छ
नै सबै भन्छन्, राधे राधे पनि भन्छन्, राम राम पनि भन्छन्, लक्ष्मी नारायण पनि भन्छन्।
तपाईँको? ए राम राम।
भन्न त भगवानैको नाम हो।
तपाईँको नाम चाहिँ के हो त बाबा?
हाम्रो नाम विष्णु गिरी हो।
विष्णु गिरी। ए तपाईँ गिरी हो?
गिरी
ए बाबा बनेर बस्नु भएको छ। यो मन्दिर बनेको, यो मन्दिरको नाम चाहिँ के रे? शिव पार्वती।
शिव पार्वती हो।
कति वर्ष भयो यो मन्दिर बनेको चाहिँ?
यो मन्दिर भयो 10-11 वर्षसम्म
10-11 वर्ष भयो है।
हो।
तपाईँको नाम चाहिँ, बाबाको नाम चाहिँ के हो?
हाम्रो नाम त विष्णु गिरी हो।
हजुर तपाईँ? ए विष्णु गिरी अघि भन्नुभयो है। कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष?
यहाँ
हजुर।
मलाई 1 वर्ष भयो।
ए तपाईँ यहाँ बस्नुभएको 1 वर्ष भयो होइन। तपाईँको उमेर चाहिँ कति वर्ष भयो भने? तपाईँको आफ्नो उमेर?
उमेर त भैया त हाम्रो त भयो 46 वर्ष मान्नु।
46 वर्ष हुनुभयो। तपाईँको घर चाहिँ कहाँ हो आफ्नो? तपाईँको उदयपुर हो?
उदयपुर हो। उदयपुर।
उदयपुरबाट अहिले यहाँ आएर बस्नु भएको छ। अनि तपाईँ गिरी भनेपछि त अनि नेपाली भाषा अलि त्यति राम्रो बोल्न नआउँदो रहेछ नि त।
म देशै गाउँको हो।
तपाईँ उदयपुरमा जन्मिनु भएको, कता भारत इन्डियामा गएर बस्नुभयो क्या?
यहीँ हो। इन्डिया गएर बसेको।
ए कति वर्ष बस्नुभयो इन्डियामा?
त्यहाँ त हाम्रो त म बस्यो 12-13 वर्ष।
12-13 वर्ष बस्नुभयो। अनि तपाईँले त झन्डै झन्डै त नेपाली भाषा नै बिर्सिन लाग्नु भएको छ नि त अनि।
ए अब यहाँ भयो 10-12 वर्ष आफ्नो देशमा घुमे घामे।
हजुर हजुर।
फेरि त्योभन्दा पहिला पनि यताउता डोलडाल गरेर गाउँमा गाउँको भाषा छुट्टै हुन्छ त।
छुट्टै हुन्छ।
अब बजारमा आएपछि त भाषा पनि अब फरक भयो।
हजुर फरक भयो।
मान्छेसँग बोलबानी गरेर त भाषा आउँछन्, नआए भनेपछि भौरा बनेपछि त कहाँ आउँछ त।
हजुर।
फेरि पढाइ गरेपछि त ज्ञान आउँछन्, पढाइ नगरेपछि कहाँ ज्ञान आउँछ त।
हो। अनि नि बाबा यो मन्दिरको विशेषताको बारेमा भनिदिनु पऱ्यो। जस्तै शिव पार्वती मन्दिर भन्नुभयो नि, अनि यो मन्दिर बनाउनुको उद्देश्य अर्थात् विशेषता चाहिँ के हो?
हो।
यहाँ भक्तजनहरू के कति आउँछन्, यो मन्दिरमा के के हुन्छ, पूजाआजा हुन्छ होला, अनि अरू भोकल पनि हुन्छ कि हुँदैन?
यो हेर्ने योगाशाला छ, क्रियापुत्री छ, बिहा पनि गर्ने कोठा हो यहीँ।
हजुर हजुर। कहाँ बिहा गर्ने चाहिँ? ए बिहा पनि गरिदिनुहुन्छ यहाँ? कहाँ ऊ त्यो हो?
तला हो, माथिको त्यो हो क्रियापुत्री, तलाको बिहा गर्ने हो।
हजुर हजुर। ऊ त्यो बोर्ड लेखाएको छ नि ऊ त्यहाँको कहाँनिर?
आउने आउने आउनु उता
होइन एकछिन यहीँ बसेर गरौँ, अनि त्यसपछि अनि हेर्न जाउँला।
यहाँ अहिले हेरेर यसमा पनि हेराइदिने के हो।
हो ल। कुन चाहिँ?
यो रुख लागेको
दर्शकबिन यहाँ बाबाले चाहिँ म यहाँको बारेमा सबै देखाउँछु भन्नुभएको छ। के के रहेछ हेरौँ है त। बाबाजी अगाडि अगाडि हेर्दै हुनुहुन्छ। यो रह्यो, यो चाहिँ मेन गेट हो बाबा। यो हाम्रो मेन गेट हो, भित्र छिर्ने मेन गेट होइन?
यो मेन गेट हो,
मेन गेट यहाँबाट। यो त अझै यो भित्र के बारी जग्गा रहेछ नि त, मान्छेको व्यक्तिको जग्गा हो
व्यक्तिको होइन, यो शनिदेवको जग्गा हो, मन्दिरको हो।
ए यही मन्दिरकै हो। ए भनेपछि यहाँ त तरकारीहरू धेरै उब्जनी गरेर लाउनु भएको रहेछ नि त।
अब बस्ने मान्छेले त लगाउनु पर्छ भैया।
हो
एउटा आमाले पनि बस्छ यहाँ।
हजुर। आमा पनि बस्नुहुन्छ? ए
म त कहिले कहिले गइहाल्छन्, पर माताले बस्छन्।
ए हजुर।
यो शनिदेवको मन्दिर हो।
के को मन्दिर रे?
शनिदेव, शनिदेव शनिदेव।
शनिदेव। यहाँ चाहिँ के के हुन्छ यहाँ चाहिँ?
अब यहाँ
के के चढ्छ बाबा
तेल चढ्छ, जौ चढ्छ,
यसमा?
कालो तिल चढ्छ।
कालो तेल। अनि मान्छेले यहाँ चाहिँ के के पूजा गर्छन्?
कालो तिल, तिल हुन्छ, तिल्ली
कालो तेल भने के को कालो तेल?
तिल्ली तिल्ली के भन्छ हजुरहरूमा? यो तेल होइन, तेल त चढ्छ।
तेल भन्नु भएन?
यो यस्तो हुन्छ के कालो तिल,
ए तिल भन्नुभयो, कालो तिल।
तिल, कालो तिल,
ए हजुर, त्यो चाहिँ यहाँ चढाउने।
त्यो पनि चढ्छ।
अनि अरू के के चढाउनुहुन्छ यहाँ?
अरू फुल चढाउने,
हजुर, फुल,
अनि चढाउनेमा सबै चढाउनु पर्छ।
भेटी सेटी पनि मान्छेले चढाउँछन् होला होइन?
हजुरको जो सुविधा भएपछि त्यही चाहिँ चढाउने, जल पनि चढ्छ।
हजुर हजुर हजुर। खासमा मान्छे यहाँ पूजाआजा गर्न आउनुको विशेषता चाहिँ के हो त बाबा?
आउँछन्।
होइन, यहाँ पूजाआजा गर्न आउँछन् नि, खासमा विशेषता चाहिँ के को लागि पूजाआजा गर्न आउनुहुन्छ उहाँहरू?
पूजा गर्न त भगवानको लागि आउँछन् भैया।
ए, भगवान् मानेर आउनुहुन्छ। के कहिले कहिले कुन कुन बार हो कि महिनामा हो कि हप्तामा हो कि दिनै पछि आउनुहुन्छ कि कस्तो हो?
अब जहिले पनि भगवानको त सुबह शाम पूजा हुन्छ।
हजुर
अब जसको विचार भएपछि म भगवानलाई कति उ गर्छु, त्यही अब भगवान त हामीहरू हुन्न भैया, भगवान त छुट्टै हो, भगवान निरङ्कार हो, कसैले हेरे छैन, जसले हेरेछ त्यो यो दुनियाँमा छैन।
हजुर, छुट्टै हो। हजुर हजुर। भनेपछि मान्छेहरू भक्तजनहरू चाहिँ के हप्ता दिनमा आउनुहुन्छ कि बिहान बिहान सधैँ आउनुहुन्छ?
मङ्गलबारको आउँछन्, शनिबारको आउँछन्। त्यो काल भैरवको मूर्ति छ।
काल भैरवको मूर्ति ल जाऊँ न त, कहाँ रहेछ हेरौँ न।
त्यो ब्रह्मदेवको रुख हो, त्यो
ऊ त्यो होइन?
ब्रह्मचारी शिवजीको हो, त्यो ब्रह्मदेव हो, ब्रह्माजी जी भन्छन्, ब्रह्माजीको रूप।
कुन चाहिँ? ए ए हजुर, ए हजुर। अब यहाँ मूर्तिहरू के के छन् सबै देखाइदिनु है त।
सबै देखाइदिन्छु।
एउटा देखाउनु भयो, अब त्यस पछाडि यो मेन गेट भइहाल्यो।
यो हनुमानजीको हो,
अलि नजिकै आउनु न, अलि नजिकै आउनु त यतापट्टि।
नजिकै यो हनुमानजीको मूर्ति हो।
हजुर हजुर।
यसमा मङ्गलबारको लड्डु चढाउनु पर्यो।
मङ्गलबार आएर लड्डु चढाउनुहुन्छ भक्तजनहरूले।
फेरि भगवानको वस्त्र पनि चढाउँछन्। यो हेर्ने वस्त्र चढेको हो नयाँ।
ए यो चाहिँ भक्तजनहरूले ल्याएर बस्त्र चढाउनुहुन्छ होइन?
पाउको खिराउ पहिन्ने यस्तो चढाउनु पर्छ।
हजुर
जैसा हामीहरू जुत्ता चप्पल लगाउँछ त्यस्तो खिराउ हुन्छ, त्यो पनि चढ्छ यिनका।
हजुर, ए हजुर हजुर। यो हनुमानजी भयो होइन? अब अर्को हेरौँ
ओ नागेश्वर छ, ओ
कहाँ? ए ल ल हेरौँ हेरौँ, नागेश्वरलाई हेरौँ। नागेश्वर बाबा होइन?
यो नागेश्वर बाबा
कतिवटा छ नागको टाउको? दुई चारवटा?
पाँचवटा छ,
खोइ त चारवटा मात्रै देखाएको छु त मैले त।
पाँचवटा छ, हेर्ने न गिन्ने।
1 2 3 4, ए पाँचवटा रहेछ, हो रहेछ। चप्पल लाउनु नहुने हो त्यहाँ।
चप्पल
ल म यहाँबाट देखाउँछु, तपाईँ त्यहाँ देखाएर यसो गर्नु त। यो बिचको चाहिँ सबभन्दा ठुलो हो, यो बिचको सबभन्दा ठुलो होइन साँपको टाउको?
होइन यो,
उयो होइन, माथि बिचको त्यो ठुलो मेन मुख हो।
यो मेन मुख हो।
ए साँपको यस्तो हुन्छ भनेर देखाउनु भयो। त्यो पाँच मुखे, पाँच टाउको के?
यो पञ्चमुखी, पञ्चमुखी नागेश्वर हो।
यसमा चाहिँ के के को पूजा आजा गर्नुहुन्छ यहाँ चाहिँ?
आज भक्त जन गरेर गएछु,
ए आज एकजनाले मात्र कि अरू पनि आउनुहुन्छ कि के हो?
अरू पनि आउँछन्।
हो
अब आफ्नो विचारधारा बदलेपछि त भगवान्सँग बसेपछि त भगवान्मा आउँछन्।
हजुर हजुर। ल अब अर्को देखाउनु त। यता चाहिँ चप्पल खोलेर घुमौँ न त, चप्पल खोलेर घुम्नु पर्यो। सर र बाबाले देखाउनु हुनुहुन्छ
यो हेर्ने, यो भगवान् श्री कृष्णको मूर्ति हो।
श्रीकृष्णको मूर्ति। यो ओहो, फुल पनि चढाउनु भएको छ। यो पनि आजै होला। यो माला सालाहरू छ नि के के ए लाइट पनि बल्छ कि?
ए बल्छ, सबै बल्छ।
बल्छ है। ए राति बाल्नुहुन्छ होला। हजुर।
यो माथिको पनि लाइट बल्छ।
ए हजुर,
त्यो हनुमानजी हो।
हनुमानजी। ए
अहिले यिनको शुद्ध गर्नुपर्छ।
ए कलर
पेन्ट पाएपछि अहिले पेन्ट सिद्धै छ।
हजुर, ठिक छ।
यो गणेश भगवान हो, गणपति।
गणेश भगवान, गणपति, गणेश भगवान,
यो माताजीले हो।
माताजी पार्वती हो
पार्वती होइन, यो
के हो? के नाम? माताजी नै भन्ने चिन्नु भएको छ?
पुष्पाञ्जली भन्छ।
पुष्पाञ्जली। ए यो पनि सेम होला, नारायणी माता हो।
त्यो नारायणी माता हो।
ए हजुर,
त्यो विश्वकर्मा बाबा हो।
विश्वकर्मा बाबा।
सबै बनाउने त्यो बाबा हो यो।
सब हात चारवटा छ। यो माला चाहिँ के को हो?
यो माला
उहाँले चाहिँ के को लाउनु भएको थियो?
त यस्तो ऊ हुन्छ भैया क्या, त्यो माला म हेरेछ।
हेर्नु भएको छ?
त्यो सिमेन्टको माला हो बनाएको, पर त्यो माला म हेरेछ।
ए ए ल हुन्छ।
यो कसै फलको माला हुन्छ।
हुन्छ। यो चाहिँ
यो मातालाई
ऊ हो क्या? काली हो क्या? काली माता हो क्या?
काली माता होइन,
के हो त?
यो
दुई त्रिशूल समाउनु भयो होला होइन?
माताले त
त्रिशूल हो कि फुल हो?
त्यो फुल हो, फुल हो, फुल
त्रिशूल हो, फुल हो। माला चाहिँ खतरा खतरा छ, तर हात त सबैको चार चारवटा छ त।
होइन,
भगवान्हरूको चार चारवटै हुन्छ।
भगवान्ले विकराल रूप हुन्छ भैया क्या। अहिले यसमा 4 बनाएछ, तिनको 10 भुजाए छ।
हजुर। ल अब अर्को हेरौँ। यहाँ पनि रहेछ माता, यो पनि सेम नै हो क्या?
त्यो पनि मातै हो।
उताको देखाएको जस्तै हो क्या यो पनि?
त्यो
तर उहाँको दुईवटा मात्र हात रहेछ नि यहाँ, दुईवटा मात्र, अरूको चारवटा देख्यो। कपाल चाहिँ कालो रहेछ।
बनाउन जस्तो बनाएपछि त कसैको दुईवटा गरेछ, कसैको चारवटा।
हजुर हजुर हजुर।
त्यो काली माताको मन छैन। त्यो यहाँ
यहाँबाट त देखाउनु भयो होला, यहाँबाट देखाउनु भयो। अब उता
भित्र हेर्ने, भित्र शिवजी छ।
भित्र पनि मिल्छ हेर्न?
म हेराइदिन्छु।
ल हेरौँ न त।
यो हेर्ने,
ए यो मेन के हो? यो के भन्छ?
यो भोले बाबा नागेश्वर हो, सदाशिव भन्छन्।
नागेश्वर हो। हजुर।
उता पनि पल्लो पर्छ। अहिले टाइम भयो। उधर से चलो, उधर से हेर लो।
यतैबाट देखाएको छ, इधर से देखेगा।
यतैबाट हेर्नु, कुण्डी लागेको छ यता।
पस्न मिल्छ भित्र?
पस्लो।
ए के को रे यो चाहिँ?
भिडियो बनाउँछ त पस्नु पर्छ न।
त्यही त
यसको लाइट जलाऊ पुरा
देखिन्छ, देखिन्छ बाबा, देखिन्छ, देखिन्छ, राम्रो देखिन्छ।
देखिन्छ। चलो ठिकै छ।
आउनु ल, यसको बारेमा अलिकति भनिदिनु त। यो चाहिँ नाग नै होला होइन?
नाग हो त्यो, पशुपतिनाथ हो,
हजुर। यसलाई चाहिँ के भन्छ अरे?
त्यो शिवलिङ्ग भन्छन्।
हो, प्रायः जसो ठाउँमा सबैमा देखिरहेको हुन्छ कि मन्दिरहरूमा।
हो।
त्रिशूल भइहाल्यो। यो रुद्राक्ष हो, रुद्राक्ष माला। ए उता के माता हो, के भगवान्?
त्यो नर नारीको हो, भोले बाबाले।
नरनारीको हो। ए ल, यतातिर सबै पूजाआजाको सामग्रीहरू रहेछ होइन?
त्यो सबै पूजाको सामग्री हो।
यो चाहिँ के हो?
हजुर, त्यो अगरबत्ती लगाउने हो।
यो अगरबत्ती लगाउने हो।
हो
ए यसमा राखेर धुप बाल्ने होइन?
हो
ए ल हुन्छ, ल यसलाई लगाइदिनु है।
कहाँ नमस्कार, कहाँ?
भैयाले हेर्ने।
यसो हेरेर यहाँको भिडियो बनाऊँ भनेर के आमा। उहाँ नै हो मेन आमा, उहाँ नै हो मेन आमा भन्नुभएको।
हजुर, अनि तिनी आमालाई यहीँको हो,
ए ल अब यतातिरको अलिकति देखाइदिनु त।
टाढाको होइन, माताले यहीँको हो।
कब आयो?
आजै आयो माताजी।
अब यही
आया
हाँ, अब बैठा जी।
कई दिन तक बैठ्यो? जाडा भर बैठ्यो कि चले जाइए, भाग जाइए?
नहीं, जाड़ा भर बैठा।
2-4 दिन बैठे बाद भाग जाते, निक से नहीं बैठा था, निक से बैठे तो बैठे तो कहाँ गए?
नहीं नहीं नहीं, हम जब से गए हैं तब से नहीं आए हैं। एक दो बार आए हैं तो बैठे के लिए।
आमा तपाईँ चाहिँ यहाँको मेन हो होइन?
होइन,
ए
आउने जाने माता हो।
ए आउने जाने हो, आउनु त।
यहाँ समिति छ, समितिको मान्छे। कहाँ हो र हजुर घर?
ए म यहीँ बस्छु, हजुर हो, यसो देखाउनु पऱ्यो भनेर के।
पत्रकार हो। कुन उसको कुनको के को?
फास्ट अनलाइन टिभी छ, युट्युबमा, फेसबुकमा पनि छ, टिकटकमा पनि छ।
ए ठिक छ।
ल यताबाट देखाइदिनु त, आउनु त।
त्यो गणेश भगवान्लाई
गणेश भगवान्लाई, ल गणेश भगवान्को बारेमा अलिकति भनिदिनु पऱ्यो। ल टक्क लगाएर गणेश भगवान् भइहाल्यो।
गणेश भगवान्लाई राम्रो मान्छेको गर्छन्।
मान्छेले प्रायः जसो उहाँकै दर्शन गर्नुहुन्छ होइन, पूजाआजा पनि बढी यहीँ नै गरेको देखियो। टक्क लगाएर यो आज बिहानै होला, दुईपट्टि फुल राखेर टक्क हातमा पनि राखिदिनु भएको छ। यो डोरी पनि लगाइदिनु भएको छ त हातमा।
डोरी जनै हो, जनै।
ए जनाइ हो? ए यो ओ ठिक छ।
अब पहिनाउन त बन्द। चलो ठिकै छ, ठिकै छ। बाजेको घन्टाको आवाज पनि आउनु राम्रै हो।
हो त हो। यो चाहिँ यो हातमा के घुमाउनु भएको यो चक्र?
त्यो चक्र हो, जस्तो भगवान विष्णुको हुन्छ त्यही चक्र हो यो।
ए त्यसरी घुमाएर बस्नु भएको। टोपी चाहिँ के को टोपी लाउनु भएको गणेशजीले?
यो ताज हो, जस्तै राजाको ताज हुन्छ त त्यही ताज हो।
श्रीपेश जस्तो। ए त्यस्तो लाउनु भयो है। यो घाँटीमा लाउनु भएको माला चाहिँ के हो? यो के को हो? कपडाको हो?
त्यो फुल हाल्ने हो माला,
ए फुलको बनाइदिनु भयो। फुल त होइन, कपडाको जस्तो लाग्यो, रिबनको जस्तो।
कपडाको हो, फुलको बनाएर फुल जस्तो त्यही माला हो।
फुल, ए फुलको डिजाइन टक्क बनाएर लगाइदिनु भयो। यतापट्टि यो हाम्रो यो गाई नन्दे बाबा, आउनु त यसको बारेमा थोरै भनिदिनु त।
त्यो नन्दी बाबा हो।
ल यसको बारेमा अलिकति।
त्यो भोले बाबालाई बसाएर हिँडाउँछन्।
यसलाई ए भोले बाबा यहाँ टक्क बस्नुहुन्छ। नाम चाहिँ के हो यसको?
नन्दी बाबा हो, नन्दी बाबा।
नन्दे बाबा नै हो? गाईबाट बने हो?
गाई पनि हो, नन्दी बाबा पनि भन्छन्।
हजुर। ए मेन नन्दे बाबा भनेर चिन्छ। ए भोले बाबा बसेर हिँड्ने हो, यात्रा गर्ने।
यात्रा गर्ने।
कहाँदेखि कहाँसम्मको यात्रा गर्नुहुन्छ?
अब बसेर जहाँ जहाँ पनि जान्छ।
होइन, पहिला कुन ठाउँमा गरेको भन्ने त होला नि त।
यो अब यो यहाँ बनाएको हो भैया जीवनको।
हजुर। यो बनाएको।
अब नन्दी बाबा भगवान्ले त कसैले हेरेको छैन।
हजुर हो,
अब जो बच्चा पर बैठेको उनके इच्छा हुई वही बच्चा पर बैठे हैं।
हजुर
गौ माता के धेरै बच्चा हुन्छ, पर नाम को यो नन्दी बाबा हो।
हो। ल ल आउनु। अब भ्याइयो क्या?
बिहायो
यति हो है। ल दर्शकबिन, हाम्रो यहाँ बाबा विष्णुगिरी बाबाले यो शिव पार्वती मन्दिर भन्नुभयो होइन, शिव पार्वती मन्दिरको बारेमा सबै बताउनु भएको छ।
हो, शिव पार्वती मन्दिर
अब टक्क हामी फेरि एकछिन बसेर फेरि अब यसको निष्कर्ष मा जान्छौँ है त। निष्कर्ष टक्क छलफल गर्छौँ, त्यस पछाडि निष्कर्षमा के के आउँछ भन्ने कुरा, अब अन्तिममा भक्तजनहरू के कति आउनुहुन्छ यहाँ भन्ने कुरा पनि अलिकति छलफल गर्छौँ होइन बाबा। अनि यहाँ यो शिव पार्वती मन्दिरमा आएर चाहिँ विशेष गरी अब भनौँ न शिव पार्वती मन्दिरमा यो अरू अन्य मन्दिरमा भोकलहरूको काम पनि हुन्छ, यहाँ चाहिँ भोकलको काम हुन्छ कि हुँदैन भन्ने कुरा पनि म यहाँ सोध्छु। र यहाँनिर लेखेको रहेछ, कृपया जुत्ता चप्पल बाहिर राख्नुहोला भन्ने कुरा यसो लेख्नु भएको छ। ल आउनु त अब थोरै अलिकति थोरै निष्कर्षमा। ल हामी सर घुमेर आयौँ, सबै हेरेर आयौँ होइन, सबै देखाइदिनु भयो।
हो।
अब निष्कर्षमा नि यहाँ भक्तजनहरू कतिको आउनुहुन्छ? 10-11 वर्ष भयो बनेको भनेर भन्नुभयो अघि है, यो मन्दिर बनाउनु भएको, यो बनेको चाहिँ कतिको आउँछन् भक्तजनहरू चाहिँ यहाँ?
खोइ यहाँ लेखेछ के, म पढेको छैन, त्यहाँ लेखेछ।
होइन होइन, यो त समितिको नाम भइहाल्यो।
हो
मैले भनेको यहाँ मान्छेहरू मन्दिरमा पूजाआजा गर्ने मान्छेहरू हुन्छ नि, कतिको भिड हुन्छ भनेर सोधेको क्या।
हो।
भिडभाड कतिको हुन्छ यहाँ मान्छेहरू?
अब हेर्ने
कोही घुम्न आउँछन् होला, कोही पूजाआजा गर्न आउँछन् होला होइन, कोही अब तपाईँहरूसँग भेटघाट मात्र पनि गर्न आउनुहुन्छ होला होइन।
आउँछन् आउँछन्।
त्यो कतिको कतिको मान्छेहरू आउँछन्, कति धेरै हुन्छन् भनेर सोधेको क्या तपाईँलाई।
अब दिनमा हेर्ने कि त 10-20 आदमी आउँछन् दिनकै।
आउँछन् 10-20 आदमी आउँछन् दिनकै। सबैभन्दा धेरै आउने चाहिँ कुन बार होला? हप्ताको एक दिन हुन्छ नि मान्छेहरू अलिक भिड।
मङ्गलबार हुन्छ, शनिबार हुन्छ, सोमबारको आउँछन्।
हजुर हजुर हजुर
सोमबारको शिवजीको पूजा हो, शनिबारको शनिदेवको पूजा हो।
हजुर हजुर।
आज बुधबार छ, आज गौतम बुद्धको पूजा हो।
आज गौतम बुद्धको।
आज
भनेपछि यो जति पनि यो मूर्तिहरू यो छ नि भगवानहरूको मूर्तिहरू छुट्टा छुट्टा छुट्टै बार पूजाआजा हुने हो।
हो हो, छुट्टै हुन्छ।
उता गणेश भगवानको छुट्टै, हनुमानको छुट्टै
जहिले पनि पूजा गरेपछि त गणेशको नाम लिनुपर्छ।
हो। गणेशको नाम,
जसले पूजा पहिला गर्ने गणेशको नाम पहिला आउँछ।
हजुर, गणेशको नाम चाहिँ लिनै पर्यो यहाँ छिरेर पूजा गर्ने बित्तिकै। अनि अब अन्तिममा छौँ बाबा होइन? अन्तिममा अब तपाईँलाई यहाँ आउने भक्तजनहरूले कसरी हेर्छन्? जस्तै मतलब भनौँ न, कतिको कुनै भक्तजनहरू त अलिक अपमान गर्ने खालको नै हुन्छ होइन, कोहीले प्रायः जसोले त सम्मानै गर्नुहुन्छ होला। त्यस्तो खालको कोही कोही आएर त्यस्तो भनौँ न जाँडो चाहिँ खाएर आउने त्यस्तो हल्ला गर्ने त्यस्तो खालको हुन्छ कि हुँदैन?
अब हेर्नु भैया, सबै मान्छे त आउन आउँछन्, तर हाम्रो मतलब भगवान से छ।
हजुर, आउन आउँछन्, त्यस्तो कुनै कुनै मान्छे त्यस्तो बेहोरा पनि देखाउँछन् होला होइन? जे भए पनि अब यहाँ भित्र छिरेपछि अब भगवान्को पुकार गरेर इमान्दारी तरिकाले आफ्नो बाटो लाग्नु पर्यो सबैजना, होइन त?
लाग्नु पर्यो।
ल अब यहाँ अन्तिममा के भन्नुहुन्छ? भिडियोको अन्तिममा के भन्नुहुन्छ? भक्तजनहरूले पनि हेर्दै हुनुहुन्छ यति बेला।
किन नहेर्ने, सबैले हेर्छन्।
ल अन्तिममा के भन्नुहुन्छ त?
अन्तमा भक्तलाई राम्रो हुन्छ भैया। अब भक्तले भन्छ बाबा भगवान हुन्छ, अब बाबाले भन्छ भक्तले पनि भगवान हुन्छ।
हजुर हजुर
त्यहाँ मिलेर चलाउनु पर्छ, कसैसँग झगडा गरेर त हुन्न।
हजुर, हुँदैन।
अब झगडा गरेपछि त सबै बिग्रिन्छ, अब झगडा नगरेपछि त सबै मिलेर बनाउनु पर्छ।
हजुर हो।
अब बाबाको त्यही हो। नमस्कार।
ल हुन्छ है त, हामी बिदा भयौँ।